आफ्नो मण्डलीको पास्टरले भनेको चाहिँ प्राय विश्वास गर्दैनन्, तर कुनै यस्ता उटपट्याङ गर्नेले सामाजिक मिडियामा अथवा युट्युबमा एउटा कुनै भिडियो हालिदियो, क्रिसमस मनाउनु गलत हो भन्ने भएपछि मान्छे त्यसकै पछि लाग्छन्। त्यो हुनुको मुख्य कारण चाहिँ सायद हामीले पास्टर अगुवाहरूले विश्वासीहरूलाई क्रिसमसको गहनता, क्रिसमसको महत्त्व बाइबलीय दृष्टिकोणबाट व्यक्त गर्न बुझाउन नसकेको कारण पनि हुन सक्छ। त्यसै कारण हामी राजाहरूको जीवनबाट पाठ सिक्दै आएका छौँ। विशेष गरी यहुदाका सातवटा असल राजाहरूको चरित्रलाई हेर्दै हामी आएका थियौँ। तर आज र सायद अर्को हप्ता आउने सोमबार पनि यदि हामी भेट हुन्छ भने ब्रेक लिन चाहन्छु। ती यहुदाका राजाहरूलाई केही समय त्यहीँ राखेर ती वास्तवमा ती यहुदाका राजाहरूले कुन चाहिँ राजाको प्रतिनिधित्व गर्दै थिए र हामीले ख्रिस्ट येशूलाई अथवा क्रिसमसको सिजनमा येशूको जन्मोत्सव जब हामी मनाइरहेछौँ त्यसको पछाडिपट्टिको तथ्यलाई पनि हामीले बुझ्नु अत्यन्त आवश्यक छ जस्तो लाग्छ। र आशा मण्डलीका विश्वासीहरू र अगुवाहरू, मेरो प्रार्थना छ, हाम्रो प्रार्थना छ, हामी चाहिँ यो आँखा कान खुलेको विश्वासी बन्न सकौँ, चेतनशील विश्वासी बन्न सकौँ, हाम्रो धर्मशास्त्रीय दृष्टिकोणलाई आफ्नो जीवनमा व्यवहारिक बनाउन सकौँ। कहिलेकाहीँ व्यवहारिक कुराहरू मात्र, जसै बाइबल अध्ययन नगरेका, औपचारिक बाइबलीय शिक्षा नपाएका पास्टरहरू प्रायःजसो व्यवहारिक शिक्षामा व्यस्त हुन्छन्। चङ्गाई भयो, यो प्रार्थनाको उत्तर दियो, गवाही दियो, सुसमाचार सुनाए, कतिजनाले विश्वास गर्यो, कहाँ के भयो, त्यतिमै उनीहरू सीमित हुन्छन्, वचन प्रचारमा पनि शिक्षामा पनि। भने जसले गहन तरिकाले धर्मशास्त्रीय अध्ययन गरेको छ उनीहरू कतिपटक चाहिँ एकदमै सैद्धान्तिक कुराहरूमा व्यस्तै हुन्छन्। बाइबलीय संसार व्याख्या गर्नु, बाइबलीय शास्त्र व्याख्या गर्नुमै र व्यवहारिक जीवनमा उनीहरू फेरि छुन सक्दैनन्। एक किसिमले ब्यालेन्स नभएको कारण त्यो पनि हुनसक्छ। र नेपालको परिवेशमा कुरा गर्दाखेरि अधिकांश पास्टरहरू, जसै यो शुभकामना दिनेहरू, पास्टर गोठालो, सङ्गति गोठालो, के गोठालो, कसो गोठालो सङ्गति भन्छन्, त्यहाँभित्रका भाइहरूको अनुहार हेऱ्यो भनेदेखि सबैजना एकदमै बाइबली शिक्षाको हिसाबले निम्न स्तरको शिक्षामा भर परिरहेका छन्। 6 महिनाको, 2 महिनाको, धेरै भयो 1 वर्षको, 2 वर्षको। अहिले आएर त फेरि तिनीहरू जो चाहिँ हाई स्कुल पास गरेका थिएनन् तिनीहरूले डक्टर डिग्री पाइरहेछन्। अनलाइनबाट हो कि अथवा कसरी कसरी कहाँबाट त्यो दुई कति 20-25 हजार रुपियाँ तपाईँले पठाउनु भयो भने उनीहरूले सर्टिफिकेट पठाइदिँदो रहेछन्। अनि डक्टर, अनि लेख्नमा पनि उनीलाई केही हिचकिचाहट छैन, फलानु रेभरेन्ड डक्टर यो यो भनेर लेखिहाल्छन् फेरि। तर उनीहरूको शिक्षा र उनीहरूको विश्वासीहरूको बौद्धिक स्तरलाई हामीले हेरेको खण्डमा बडो दुःख लाग्दो छ स्थिति। हामीले हाम्रो छोराछोरीलाई स्कुल पढाउनुको लागि त्यो स्कुलमा हाई स्कुल पनि पास नगरेको शिक्षक भयो भने हामी त्यहाँ कहिले बच्चा पठाउँदैनौँ होला। अस्पताल जाँदाखेरि डक्टरले डिग्री हासिल गरेको छैन, मैले 2-4 महिना तालिम गरेको थिएँ भन्दैमा उसलाई अपरेसन गर्यो भने त हाम्रो जीवन बर्बाद हुन्छ भने त्यस्तै किसिमले आज नेपाली इसाई समुदायमा औपचारिक बाइबलीय शिक्षाको कमीको कारण धेरै क्रिस्चियन विश्वासीहरूमा विश्वास त छ, तर त्यो विश्वासमा बौद्धिकताको कमी र धर्मशास्त्रीय दृष्टिकोणको कमी, येशू ख्रिस्टलाई सीमित स्तरमा मात्र बुझेको छ धेरै विश्वासीहरूले। आशा मण्डलीको अगुवाको र विशेष गरी गणेश बारे मेरो प्रार्थना छ, प्रयास पनि छ कि हामी चाहिँ आफ्नो विश्वासलाई अर्थपूर्ण तरिकाले बुझ्न सकौँ र त्यसपछि बुझेर त्यसलाई व्यवहारमा उतार्न पनि सकौँ र हामी पछि आउने हाम्रो दायाँ देब्रे भएका विश्वासीहरूलाई पनि केही हदसम्म टेवा पुर्याउन सकौँ। त्यो हाम्रो सपना छ। त्यसै कारण आज राजाहरूको राजा भनेर पनि हामी गाउँछौँ, प्रभुहरूका प्रभु भनेर पनि गाउँछौँ र त्यसै सन्दर्भमा मरियमलाई गब्रिएल स्वर्गदूतले दिएको सन्देशबाट आजको यो पाठ म अगाडि लैजान्छु। त्यो हेर्नको लागि लुकाको सुसमाचार 1 अध्यायको हामी 26 पदबाट लिएर 38 पदसम्म हेरौँ। 30बाट 33 पढौँ। हुन त 26बाटै पढ्यो भने अझै राम्रो हुन्छ, तर समयको कारण म 3:30बाट पढ्छु। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। त्योभन्दा अगाडि माथि 28 पदमा हेरौँ। स्वर्गदूतले तिन कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। अनि मरियमले यो अभिवादन सुन्ने बित्तिकै बडो अचम्म भएर, अङ्ग्रेजीमा she was troubled in her heart भन्छ, यो कस्तो खालको अभिवादन हो भनेर तिनी अचम्म मान्दै थिइन्। कृपा पात्र, हाइली फेभर्ड भन्ने अङ्ग्रेजी शब्द छ, अति नै परमेश्वरको कृपा पाएको पात्र। त्यसपछि परमेश्वर तिमीसँग हुनुहुन्छ। अनि यी दुईटा शब्दले मरियमलाई एकदमै अचम्मित पार्यो, शङ्कालु हिसाबले नभएर यसको मतलब यो स्वर्गदूतले कुनै न कुनै एउटा अचम्मको सन्देश लिएर आउँदैछ मेरो लागि भनेर त्यो एक किसिमको ला अब मैले के चाहिँ त्यस्तो गरेको रहेछु, मलाई यस्तो हाइली फेभर्ड कृपाको पात्रका साथसाथै परमेश्वर मसँग हुनुहुन्छ भन्ने बित्तिकै निश्चय नै परमेश्वरले मेरो लागि केही न केही महान सन्देश यो दूतलाई पठाएको छ, तर के होला के होला भनेर यसलाई एन्टिसिपेटरी एक्साइटमेन्ट अङ्ग्रेजीमा भन्दाखेरि के चाहिँ असल, कुन चाहिँ एउटा कस्तो खालको समाचार आउने हो यो अभिवादन पछाडि भनेर त्यस्तो खालको ट्रबल उनको हृदय हुन्छ। र त्यसपछि जब सन्देश उनले सुन्छन्, तिमी गर्भवती हुनेछौ, त्यो सन्देश आफैमा त निकै घातक सन्देश हो, डरलाग्दो सन्देश हो मरियमको लागि। मौका यदि बिग्रेको खण्डमा भोलि त्यो सन्देशले ठिक ठाउँमा ठिक प्रकारले अन्त्य हुन पाएन भने भोलि उनलाई ढुङ्गाले हानेर मार्ने सम्भावना पनि थियो। तर स्वर्गदूतले भन्छ, तिम्रो गर्भबाट जन्मनुहुने चाहिँ उनको नाम र त्यसपछि आफ्ना पुर्खा दाऊदको सिंहासनमा उहाँ बस्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। यो सन्देश जब मरियमले सुन्छिन् अनि तलसम्म पढ्दाखेरि उनले पक्कै पनि हात उचालेर, अब हातै त उचालिन् थाहा भएन, तरै पनि म त परमप्रभुकी दासी हुँ, I am a servant of the Lord, तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। यो जवान स्त्री 16, 17, 18 वर्षकी, अनि त्यो स्त्रीलाई यस्तो गजबको सन्देश स्वर्गदूतले दिँदैछन् र कुनै पनि प्रकारको प्रश्न उत्तर नगरिकनै मरियमले त्यो सन्देशलाई स्वीकार्छिन् र भन्छिन्, म परमप्रभुकी दासी हुँ, म परमप्रभुकी सेविका हुँ, प्रभुले जे चाहनुहुन्छ मेरो जीवनमा त्यो गर्नुहोस् प्रभु भनेर एक किसिमको परमेश्वरप्रति उनी समर्पित हुन्छन्। कारण यो सन्देश दाऊदको सिंहासनमा यस्तो राजाको जन्म हुनेछ जसले सदा सर्वदा आफ्नो मानिसमा राज्य गर्नुहुनेछ, उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। यो चाहिँ वास्तवमा शताब्दीौँदेखि यहुदीहरूले पर्खिँदै आएको आशाको एउटा सन्देश थियो। अनि यो सन्देशलाई जब मरियमले सुन्छिन्, स्वीकार गर्छिन् र 3 महिनापछि एलिसिबालाई भेट्न जान्छिन् र एलिसिबाको जीवनमा जुन प्रभुले गर्नुभएको कामलाई देखेपछि निश्चित हुन्छन् र त्यसपछि मरियमले यस्तो गजबको गीत गाउँछिन् अथवा आराधनाको भजन उनको मुखबाट निस्किन्छ। त्यहाँ पनि त्यस्तै प्रकारको राजकीय भजन नै हो, त्यो पनि एउटा मस्यानिक हिम्स भन्छौँ। परम प्रभुले आफ्ना मानिसलाई अब छोड्नु भएको छैन, बिर्सनु भएको छैन। उहाँले दाऊदको सिंहासनलाई सदा सर्वदाको लागि कायम गर्नुभएको छ, स्थापित गर्नुभएको छ। त्यो सिंहासन अब कहिल्यै अन्त्य हुने छैन। अनि येशू प्रभुलाई नयाँ नियममा पनि धेरै ठाउँमा हामी सुन्छौँ, दाऊदका पुत्र भनेर पुकारा गरेको छ। अन्धाहरूले पनि, रोगीहरूले पनि, कमजोरहरूले पनि दाऊदका पुत्र। इजरायलीहरूको मानस पटलमा यस्तो प्रकारको आशा छाप लागेको थियो कि दाऊदको पुत्र एक दिन आउनुहुनेछ। दाऊदको पुत्रले हामीलाई हाम्रा यी राजनैतिक र धार्मिक अनि संसारका सबै प्रकारका बन्धनहरूबाट मुक्ति दिनुहुनेछ भन्ने त्यो आशा थियो। मसियानिक होप भन्छ त्यसलाई, मसीहको आशा, दाऊदको पुत्रको आशा। र मरियमले जब यो सन्देश सुन्छिन्, बडो सहर्ष साथ स्वीकार गर्छिन्। यसको मतलब यहुदी परिवारमा सानै उमेरबाटै यो मसियानिक होपको बारेमा छोराछोरीलाई सिकाइन्थ्यो। वास्तवमा माथिको पदमा हेऱ्यौँ भनेदेखि जखराया जब मन्दिरमा प्रार्थना गर्दै थियो, धूपबत्ती बाल्दै थियो परमेश्वरको पवित्र स्थानभित्र, स्वर्गदूतले आएर भन्छ, जखराया, तिम्रो बुढेसकालमा तिमीले सन्तान पाउनेछौ, तिम्रो श्रीमती गर्भवती हुनेछ, तिम्रो छोराको नाम यो राख्नेछौ र त्यसपछि तिमीले त्यो धेरै मानिसको निम्ति आनन्दको सन्देश लिएर त्यो आउनेछ भन्दाखेरि जखरायाले विश्वास गर्न सकेको थिएन। यो त असम्भव भनेर ऊ स्वर्गदूतलाई चुनौती दिँदाखेरि स्वर्गदूतले जखरायाको मुख टालिदिनु भयो। कारण नत्र ऊ निरन्तर नकारात्मक बोलिरहेको भए आफ्नो विश्वास त डमाडोल गर्यो गर्यो, उसले आफ्नी श्रीमतीको विश्वास पनि डमाडोल गर्न सक्थ्यो होला। तर मुख बन्द गरिदिएको कारण स्वर्गदूतले भन्छ, मैले भनेको वचन समयमा पुरा हुनेछ। तर मरियमले चाहिँ कुनै प्रकारको प्रतिवाद गरेको हामी देख्दैनौँ। यो जवान स्त्रीलाई पनि दाऊदका पुत्रको आगमनको सन्देशको बारेमा थाहा रहेछ, अवश्य पनि उनलाई थाहा थियो होला। र जब आफू कन्या हुँ, भर्खर मगनी भएको छ र यस्तो स्थितिमा कुन पर आफ्नो हुनेवाला श्रीमानसँग लसपस नभइकनै गर्भवती भएको खण्डमा त्यो समाजले, त्यो परिवारले, मत्तीको सुसमाचार अनुसार त योसेफले पनि यो खबर सुनेपछि बिस्तारै बिस्तारै मरियमलाई त्यत्तिकै बिर्सिदिने निर्णय गरिरहेको थियो। तर मरियमले त्यसलाई स्वीकार गर्नुहुन्छ, कारण दाऊदको सिंहासनमा बस्ने राजा आउनुभएको छ। त्यो राजा यस्तो प्रकारको राजा हुनेछ जुन चाहिँ सन्देश मरियमलाई पनि भन्छ कि हाइली फेभर्ड, परमेश्वरको कृपाको पात्र र परमेश्वर तिमीसँग हुनुहुन्छ। र ठ्याक्कै येशू प्रभुको नामको अर्थ र मत्तीको सुसमाचारले भने चाहिँ इम्मानुएल भन्ने शब्द पनि मरियमलाई नै त्यसपछि दिइएको छ। इम्मानुएल, परमेश्वर हामीसँग। तर सुरुमा स्वर्गदूतले मरियमलाई भन्छ, परमेश्वर तिमीसँग हुनुहुन्छ। त त्यो परमेश्वरसँग तिमीसँग हुनुहुन्छ र दाऊदको सिंहासनमा बस्नको लागि त्यो राजा प्रभुले दिनुभएको छ र त्यसपछि उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। यी सबै सन्देशलाई बुझ्नको लागि हामी दोस्रो सामुएल 7 अध्यायमा जानुपर्छ। दोस्रो सामुएल 7 अध्यायमा परमेश्वरले दाऊदलाई दिनुभएको प्रतिज्ञा हामी पढौँ। दाऊद अब आफ्नो राज्यमा स्थापित भइसकेका छन्, आफ्नो दरबार पनि बनाइसकेको छ, चारैतिरबाट शान्ति छ। उनी अहिले एकदमै सफल राजाको रूपमा प्रस्तुत भइसकेका छन्।
अब उनको मनमा त्यसपछि म मात्र दरबारमा होइन, परमप्रभुको भेट हुने पाललाई अब म भव्य महलमा परिणत गर्न चाहन्छु भन्ने उनको विचारलाई यसरी व्यक्त गरिएको छ। आउनुहोस् हामी पढौँ। यो चाहिँ 1 पददेखि तल 16 पदसम्मै हामी हेरौँ। दोस्रो सामुएल 7 अध्यायको 1 पदबाट म पढ्छु, तपाईँ म सँगसँगै रहनुहोस्। दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारुले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भन्ने पालमा राखिएको छ। नातानले राजालाई जवाब दिए, ठिक छ, तपाईँको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ। यो वाक्यांश मरियमलाई गब्रिएल दूतले भन्छ, परमप्रभु तिमीसँग हुनुहुन्छ। नातान अगमवक्ताले दाउदलाई भन्दैछ, तपाईँको मनमा जे ठिक छ, तपाईँको मनमा जे कुरो उठेको छ त्यो ठिक छ, त्यसै गर्नुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। 4 पद, त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई भन्, परमप्रभु भन्नुहुन्छ, के मेरो निम्ति तैँले एउटा घर बनाउने छस् र? यहाँनिर तैँले नै भन्ने पनि शब्द अलिक कसो कसो भए पनि तिमीले मेरो लागि घर बनाउने भनेर एक किसिमको त्यो एउटा रेटोरिकल यो रिसको प्रश्न होइन कि दाउदले जुन सोचेको छ त्यो राम्रो सोचेको छ, बनाउन हो, तिमी मेरो लागि घर बनाउन चाहन्छौ त्यो ठिक हो, तरै पनि वास्तवमा के तिमी मेरो लागि घर बनाउन सक्छौ र? 6 पद, इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिल्यै कुनै घरमा बसेको छैन, जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। बस्दै, यो परमेश्वर बोल्दै हुनुहुन्छ यहाँनिर अगमवक्ताद्वारा। परमेश्वर मानिसहरूसँग पालमा बस्दै आउनुभएको, परमेश्वरले आफूलाई यति धेरै सीमित पार्नुभयो कि इजरायलीहरूसँग रहनको लागि पालमा उहाँ बस्नुभयो र दाउदसँग वार्तालाप गर्दै हुनुहुन्छ, म पालमा बस्दै आएको छु। 7 पद, म इजरायलसँग जहाँ पनि यात्रा गरेँ मैले मेरो प्रजा इजरायलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारुको घर किन बनाइनस् भनेर सोधेर, अथवा मैले कहिले पनि घरको लागि तिमीहरूलाई कर लाएन अथवा मलाई घरको आवश्यकता छ भन्ने कुरो पनि मैले कसैलाई भनेन। 8 पद, यसैले मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाएँ। जहाँ जहाँ त गइस् म तसँग रहेँ। माथि पदमा नातानले भन्छ परमेश्वर तपाईँसँग हुनुहुन्छ। यहाँ चाहिँ स्वयं परमेश्वर दाउदसँग हुनुभएको, इजरायलीहरूसँग हुनुभएको तथ्यलाई भन्दै हुनुहुन्छ, म तसँग रहेँ र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिए। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाम महान बनाउनेछु। 10 पद, म मेरा प्रजा इजरायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु। यो एकदमै महत्त्वपूर्ण वाक्यांशमा आउँदैछौँ। र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिल्यै सताउने छैन। सुरु सुरुमा गरे झैँ अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरा सबै शत्रुदेखि विश्राम पनि दिनेछु। अब यहाँनिर प्रभुले भन्नुहुन्छ, इजरायलको निम्ति म यस्तो एउटा स्थान तयार गर्नेछु जुन स्थानमा कहिले पनि शत्रुले इजरायललाई दुःख दिने छैन। तर इजरायलको इतिहासलाई हामीले हेरेको खण्डमा कुनै समय छैन जुन समयमा इजरायललाई यसका शत्रुले दुःख दिएको छैन। इजरायल आज पनि तपाईँ देख्नुहुन्छ। यद्यपि आजको इजरायललाई बाइबलको इजरायलसँग तुलना गर्दाखेरि हामी कतिपटक धर्मशास्त्रको विपरीत पनि जान सक्ने सम्भावना छ, तर वास्तविक इजरायल जो थियो त्यो इजरायललाई कहिले पनि शत्रुले दुःख दिन छोडेन। त्यसको मतलब के आजको इजरायलको भौगोलिक भूभागलाई मात्र प्रभुले यहाँनिर वासस्थानको रूपले भन्दै हुनुहुन्छ या यूहन्ना 14 अध्यायमा येशू प्रभुले चेलाहरूलाई भन्छ, म तिमीहरूको लागि एउटा स्थान तयार गर्न जाँदैछु। अनि धेरै बाइबल विद्वानहरू र विशेष गरी नेपाली परिवेशका पास्टरहरूले यूहन्ना 14 अध्यायमा प्रभुले म जहाँ जाँदैछु तिमीहरू थाहा छैन, म गएर ठाउँ तयार पार्नेछु, त्यसपछि आउनेछु भन्ने वाक्यांशलाई उनीहरूले येशूको दोस्रो आगमनसँग र स्वर्गमा येशू हाम्रो लागि ठाउँ तयार पार्दै हुनुहुन्छ भन्नेतिर ढल्काइदिएर वास्तविक वासस्थानलाई हामीले बिर्सिसकेका छौँ। अनि स्वर्गमा कुनै एउटा निश्चित ठाउँ तयार पार्न येशू जानुभएको छ, त्यसकारण उहाँ आउनुहुनेछ र त्यसपछि हामीलाई टपक्क टिपेर लैजानुहुनेछ भनेर बाइबलको मुख्य मर्मलाई हामीले ओझेलमा पारेर कता कता अर्थको अनर्थ भइसकेको छ। र अहिलेको इजरायलको जुन भूभाग छ, त्यो वासस्थान छ, त्यो वासस्थानमा इजरायलले कहिले पनि विश्राम पाएन। वास्तवमा 7वटा असल राजाहरू हामी हेर्दै जानेछौँ पछि पनि। ती 7वटा राजा पछि, विशेष गरी 20वटा राजा दाउदको वंशबाट, यहुदाको कुलबाट, 20औं राजा पछि बाबिलोनको राजाले दाउदको सिंहासन नष्ट गरिदिन्छ। त्यहाँ निश्चित रूपले अब राजा थिएन, राजगद्दीमा कोही पनि थिएन। के परमेश्वरले त्यही सुन र चाँदीले बनेको राजगद्दीको कुरो गर्दै हुनुहुन्थ्यो? र त्यही यर्दनदेखि लिएर भूमध्य सागरतिरको त्यो भूभागको लागि मात्रै उहाँले कुरा गर्दै हुनुहुन्थ्यो कि त त्यहाँ एउटा रहस्यमय वासस्थान छ, रहस्यमय भवन परमेश्वरले दाउदको लागि बनाउँदै हुनुहुन्छ। पढ्दै जाउँ 11 पदको दोस्रो खण्डमा, सुरुदेखि विश्राम पनि दिनेछु। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। अब यो वाक्यांश केवल सलोमनको लागि मात्र होइन, यो वाक्यांशभित्र दाउदको त्यो पुत्रको लागि नातान अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ जो सदाकाल दाउदको सिंहासनमा बस्नेछ। र परमेश्वरले त्यसको लागि त्यस्तो प्रकारको वासस्थान भवन बनाउँदै हुनुहुन्छ, अथवा त्यो दाउदको पुत्रले परमेश्वरको लागि यस्तो भवन बनाउँदैछ जहाँ परमेश्वरको उपस्थिति कहिल्यै हराउने छैन। 13 पदमा त्यही हो, त्यसैले मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ त्यसले, दाउदको पुत्रले, अनि त्यो भवन कहिले अन्त हुने छैन। के त्यो ढुङ्गा र माटोको भवन हो त? त्यो त धेरैचोटि नष्ट भइसक्यो। यहुदीहरू अझै पनि तेस्रो पटक मन्दिर निर्माण गर्नको लागि पर्खिरहेका छन्। तर जब येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, तिमीहरूले यो मन्दिर देख्छौ, यो मन्दिरलाई नष्ट गर्नेछु र 3 दिनपछि म फेरि नयाँ भवन निर्माण गर्नेछु, पुनर्स्थापना गर्नेछु। चेलाहरूले बुझेनन् त्यो बेलामा। हामी पढ्दै जाउँ र पछि त्यसलाई छुँ ल। 14 पद, म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। यो छोरो दाउदको पुत्र, अर्को शब्दमा इजरायल र अर्को मसीही, धेरै शब्दहरू छन्। अब्राहमको सिड भन्छ, के भन्छ, अब्राहमको सन्तान नै भनौँ नेपालीमा। The seed of Abraham, the son of David, the true Israel, the Messiah, यी सबै कुराहरू दाउदको पुत्रमा समावेश छन्। र त्यसै कारण वास्तविक इजरायलले जब गल्ती गर्नेछ, म त्यसलाई लट्ठी लगाउनेछु, कोर्रा लगाउनेछु र त्यसले यस्तो एउटा भवन निर्माण गर्नेछ त्यो मेरो नाउँको लागि सदाकालको हुनेछ। त्यसपछि 15, तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ जसलाई तैँले मेरो बाटोदेखि पन्छाए, मैले तेरो बाटोदेखि पन्छाए, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। दाऊदको सन्तानबाट परमेश्वर आफ्नो प्रेम कहिल्यै हटाउनु हुने छैन भन्ने प्रतिज्ञा। 16, तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ। के यो शारीरिक इजरायलको मात्रै कुरा हो? अहिले त राजा छैन इजरायलमा। अनि यो अहिलेको इजरायल पनि कुन दिन नष्ट पनि हुन सक्छ। भोलि गएर के गरे अमेरिकाले छोडिदिएको खण्डमा रुस र चीनले कतिखेर मुसलमानलाई चलाएर त्यो नष्ट हुन सक्छ। तर प्रभुले दाऊदको घरानाको, तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाऊदलाई सुनाइदिए। यति भनिसकेपछि अब हामी एकपटक फेरि विचार गरौँ। मरियमलाई स्वर्गदूतले भन्नुहुन्छ, तिम्रो कोखबाट जन्मने बालक दाऊदको पुत्र, परमेश्वरको पुत्र पनि, दाऊदको पुत्र पनि, दाऊदको सन्तान, र ऊ दाऊदको सिंहासनमा बस्नेछ र उसको राज्यको अन्त्य कहिल्यै हुने छैन। त्यसै कारण जब हामी येशू ख्रीष्टमा विश्वास गर्न पुग्यौँ, हामी परमेश्वरको त्यो महान योजनाको एउटा अभिन्न अङ्ग हुन पुगेका हुन्छौँ, जुन योजनाको बारेमा इजरायलीहरूलाई बडो स्पष्टसँग थाहा थियो। अगमवक्ताहरूले, राजाहरूले, पुजारीहरूले, न्यायकर्ताहरूले त्यो दाऊदको सन्तान हुने प्रयास गर्यो, तर तिनीहरू असफल भए। साँचो दाऊदको पुत्र न त सलोमन बन्न सक्यो, न सलोमनका सन्तानहरू नै बन्न सके। तरै पनि परमेश्वरले आफ्नो प्रेम ती शारीरिक सन्तानहरूमा छोड्नु भएन। जब दाऊदको सिंहासन, भौतिक सिंहासन नष्ट भयो, 400 वर्षसम्म त्यहाँ राजा थिएन इजरायलमा। त्यसलाई अन्धकारको युग पनि भनिन्छ। र त्यो अन्धकारको युगको अन्त्यमा आएर यूहन्ना अगमवक्ता, के भन्छ, यूहन्ना बप्तिस्मा दिनेले सन्देश लिएर आउनुहुन्छ, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिकै छ। अर्को शब्दमा हामी भन्न सक्छौँ, प्याराफ्रेज गरेर, पश्चाताप गर किनभने दाऊदको राज्य नजिकै छ, दाऊदको सिंहासन फेरि स्थापित हुँदैछ। जब यूहन्ना बप्तिस्मा दिनेले आफ्नो सन्देश सुनाउँदै थियो, येशू ख्रीष्ट आउनुहुन्छ, बप्तिस्मा लिनुहुन्छ र त्यसपछि सुसमाचार प्रचार गर्नुहुन्छ। उहाँको प्रचारको पहिलो वाक्यांश नै पश्चाताप गर, किनभने परमेश्वरको राज्य, स्वर्गको राज्य आइसकेको छ, नजिकै छ। Repent, for the kingdom of God has come, is at hand, is near. अनि त्यसपछि जब येशू प्रभु क्रुसमा जानको लागि अन्तिम पटक यरूशलेम प्रवेश गर्नुहुन्छ गधामा चढेर, त्यतिखेर भिडले थाहै नपाइकन यस्तो गजबको कोलाहलको बिचमा दाऊदको पुत्रलाई उचाल्दै, राजाहरूका राजालाई स्वागत गर्दै येशू प्रभु यरूशलेममा प्रवेश गर्नुहुन्छ। वास्तवमा त्यो एकदमै महत्त्वपूर्ण घटना हो, जो हाम्रो सुसमाचारको सर्कलमा त्यति महत्त्व दिइँदैन। परमेश्वरले दाऊदसँग बाँधेको करार पुरा गर्नको लागि येशू ख्रीष्ट कन्या मरियमको कोखमा आउनुहुन्छ र त्यसपछि ती कन्या मरियम चाहिँ वैधानिक के भन्छ लिगली दाउदको सन्तानसँग, यहुदाको कुलको व्यक्ति योसेफसँग वैवाहिक जीवनमा गाँसिएकी छन्। चाहिँ हामीले नयाँ नियमको इतिहास अध्ययन गऱ्यौँ भने त्यति बेलामा रोमी नियम पनि यस्तो थियो। लामो समयसम्म रोमी संसारमा यस्तो नियम थियो कि तपाईँ धनाढ्य व्यक्ति हो अथवा उपल्लो वर्गको व्यक्ति हो, रोमी साम्राज्यमा मानिसहरूको तह थियो, जस्तै हाम्रो जातीय तह छ, हिन्दू समाजमा पनि चार वर्ण के के भनेर चार जात 36 वर्ण भनेर मान्छेको त्यो क्लासिफिकेसन गरेको छ। रोममा पनि त्यस्तै थियो। उपल्लो वर्गको र धनाढ्य व्यक्ति, हुने खाने व्यक्ति छुट्टै प्रकारको ऱ्याङ्क हुन्थ्यो। त्यो ऱ्याङ्कलाई नियन्त्रण के भन्छ कायम राख्नको लागि, त्यो उच्च पद उच्च जातलाई भनौँ कायम राख्नको लागि तपाईँको सन्तान चाहिँ वैवाहिक पत्नीबाट मात्र जन्मेको सन्तान त्यो पदमा त्यो स्तरमा रहन्थ्यो। तर अरू लसपसबाट जन्मेको रख्योल, कन्कुबाइन भन्ने अङ्ग्रेजी शब्द छ, त्यहीँबाट अरू स्त्रीहरूबाट अवैधानिक रूपले वैधानिक रूपले विवाह नभएको स्त्रीबाट जन्मेको सन्तान उसले पैतृक हक पनि पाउँदैन थियो। जसै बेलायतमै पनि त्यो नियम केही समय अगाडिसम्म थियो, अहिले आएर त अब उनीहरू फेरबदल गर्दै गए। जसै अहिलेको बेलायतको राजा चार्ल्स र उनकी पत्नी कामिला यदि पुरानो परम्परालाई मानेको भए त्यो अहिलेको उनकी श्रीमतीलाई रानी भनिँदैन थियो, उनी एउटा कन्सोर्ट मात्रै हुन्, रखियोल मात्रै हुन्। त्यति बेलाको परम्परा अहिलेसम्म बेलायतमा मानिन्थ्यो भनौँ। अब त उनीहरू अब एकदमै अभद्र प्रकारले बेलायत चाहिँ एकदमै पतनको बाटोमा गइसक्यो। त मैले भन्न खोजेको कुरो, रोमी साम्राज्यको समयमा तपाईँको दुई चारवटा आइमाईहरू राखेर पनि मोजमस्ती गर्नको लागि बाहिर राखिन्थ्यो। घरमा चाहिँ वैधानिक सन्तान उत्पादन गर्नको लागि वैवाहिक पत्नी हुनुपर्थ्यो। त्यसै कारण यहुदाको कुलको व्यक्तिसँग मरियमको मगनी र विवाहले येशू प्रभुलाई त्यसै कारण यहुदाको कुलको आधिकारिक दाऊदको पुत्रको रूपमा पनि वैधानिक हक मिल्यो। यद्यपि येशू प्रभु कुनै मानवीय अथवा यहुदाका कुलको मानिसको सिड होइन, वीर्यबाट होइन। उहाँ स्वयं लगोस बिकेम फ्लेस, जसरी आदमलाई सृष्टि गर्नुभएको थियो त्यस्तै प्रकारले येशू प्रभु स्वयं परमेश्वरको लोगोसले शारीरिक रूप धारण गर्दछ मरियमको कोखबाट। तर दाउदलाई दिएको प्रतिज्ञा पुरा गर्नको लागि उनी दाउदको कुलको व्यक्तिसँग वैधानिक हिसाबले विवाहित स्त्री थिइन्। फलस्वरूप दाउदलाई परमेश्वरले बाँधेको त्यो प्रतिज्ञा कि तेरो सन्तानबाट, अनि त्योभन्दा अगाडि हामी 1000 वर्ष अझै अगाडि गएको खण्डमा अब्राहमसँग बाँधेको प्रतिज्ञा कि अब्राहम तँद्वारा नै, तेरो सन्तानबाट नै म सारा संसारका मानिसलाई आशिषित बनाउने छु। त्यही प्रतिज्ञा दाउदसँग परमेश्वरले गर्नुभयो र त्यही प्रतिज्ञा पुरा गर्नको लागि मरियमको कोखमा स्वयं लोगोसले मानव रूप धारण गर्दछ र त्यसपछि योसेफसँगको नाताबाट, वैधानिक नाताबाट दाऊदको पुत्रको रूपमा उहाँ दाऊदको सिंहासनमा बस्नको लागि राजा नियुक्त भएर आउनुहुन्छ। र अब चाहिँ दाउदले जुन भवन बनाउन खोजेको थियो, परमेश्वरले भन्छ, दाउद तिमीले बनाउनु पर्दैन, म त तिमीले बनाएको भवनमा हटाउने होइन र मैले कहिल्यै मागेको पनि छैन, त्यो मेरो इच्छा पनि होइन, म त तिमीहरूसँग पालमै भए पनि छु।
तर तिम्रो सन्तानले चाहिँ यस्तो भवन बनाउनेछ जो मेरो नाउँको लागि सदाकालको लागि हुनेछ। अनि दाऊदको पुत्र येशूले यरूशलेमको ढुङ्गाले बनेको मन्दिरलाई देखाएर भन्छ, यो मन्दिरमा एकै दिनमा नष्ट गरेर 3 दिनमा फेरि उठाउनेछु। त्यो उहाँले आफ्नो शरीरलाई देखाउँदै हुनुहुन्थ्यो। येशू प्रभु दाऊदको पुत्र पनि हुनुभयो, येशू प्रभु इजरायल पनि हुनुभयो, येशू प्रभु कनान देशको त्यो प्रतिज्ञाको देश पनि हुनुभयो। येशू प्रभु नै त्यो मसीह जसले आएर इजरायलीहरूलाई विश्राम दिनुहुनेछ शत्रुहरूबाट। अनन्तसम्मको शत्रु भन्ने बित्तिकै मानवीय शत्रु मात्र हामी ठान्दछौँ। पापबाट, दुष्ट आत्माबाट, शैतानिक शक्तिबाट विश्राम। त क्रिसमस मनाउनु भनेको चाहिँ सानोतिनो कुरो होइन, यो त धेरै गहन कुरो हो कि प्रतिज्ञाको देश आजको इजरायल मात्र होइन, अब वास्तविक प्रतिज्ञाको देश ख्रिस्ट येशू हुनुहुन्छ। इजरायल भन्ने बित्तिकै अहिलेको इजरायल र यहुदीहरू भन्ने बित्तिकै अहिलेका यहुदी, अब साँचो इजरायल त येशू ख्रिस्ट नै हुनुहुन्छ। मन्दिर भनेपछि अब तेस्रो मन्दिर बनाउनु पर्ने आवश्यकता छैन, वास्तविक मन्दिर त येशू प्रभु नै हुनुहुन्छ। र येशू प्रभुद्वारा नयाँ गरी जन्मेको हामी जो कोही छौँ, हामी अब्राहमको सन्तान, दाऊदको सन्तान, हामी वास्तविक मसीहीमा गाँसिएका गाभिएका इजरायल बन्दछौँ। त्यसपछि अब हामीले इजरायललाई बाहिर खोज्ने होइन, मन्दिरलाई बाहिर खोज्ने होइन, मसीहलाई बाहिर खोज्ने होइन, हामी भित्रै। त्यसै कारण येशू प्रभुले भन्नुभयो, मेरो रगत र मेरो मासु खाएनौ भनेदेखि तिम्रो र मेरो कुनै लसपस हुने छैन। खानु भनेको नै एकै टाँसी, एकै हुनु। त्यस किसिमले क्रिसमस मरियमलाई दिएको सन्देश, दाऊदको पुत्र दाऊदको सिंहासनमा बस्न आउनुभयो। दाऊदको पुत्रले यस्तो घर बनाउनेछ जुन घर कहिले नष्ट हुने छैन। दाऊदको पुत्रले यस्तो मन्दिर निर्माण गर्नेछ जहाँ परमेश्वर र मानिसको वास हुनेछ सँगसँगै। परमेश्वर हामीसँग, इमानुएल। त्यसकारण जुन परमेश्वर दाऊदसँग हुनुहुन्थ्यो, जुन परमेश्वर मरियमसँग हुनुहुन्थ्यो, अब सारा संसारका मानिससँग हुनुको लागि येशू प्रभुले ढोका खोल्नुभयो। र प्रकाश 21 र 22 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ हामीलाई स्वर्ग लानको लागि येशू प्रभु आएका होइनन्, स्वर्ग यहाँ ल्याउनको लागि येशू प्रभु आउनुभयो। मानिस परमेश्वर कहाँ जाने होइन, परमेश्वरको बास मानिसको बिचमा भएको कुरो त्यहाँ बताइन्छ। जुन कुरो भेट हुने पालले सङ्केत गर्दै थियो, जुन कुरो त्यसपछि दाऊदको छोरा सलोमनले बनाएको मन्दिरले सङ्केत गर्दै थियो, तर त्यो एउटा भौतिक मन्दिर मात्र थियो, त्यो त एउटा चिन्ह मात्रै थियो, तर वास्तविक मन्दिर येशू प्रभुको शरीर थियो। अनि आज मण्डली ख्रिस्टको शरीर हो भन्नुको मतलब नै त्यही हो। यो मन्दिर हो, मण्डली नै त्यो मन्दिर हो। अब सारा संसारका मानिसहरू यो मन्दिरभित्र अडाउँछन् र परमेश्वर हाम्रो बिचमा, हाम्रो माझ, हामीसँग। त यो ऐतिहासिक र धर्मशास्त्रीय सन्देशलाई अब हामीले व्यवहारिक जीवनमा परमेश्वर मसँग हुनुहुन्छ। यो शरीर येशू प्रभुले मात्र नभएर पावलको पत्रले पनि बडो स्पष्टसँग भन्छ कि हाम्रो शरीर चाहिँ अब पवित्र आत्माको मन्दिर हो। मण्डली, एफिसीको किताबमा पावलले भन्छ हामी चाहिँ जीवित भवन बन्दैछौँ, जीवित पत्थरहरू, जीवित इँटाहरू जोड्दै जोड्दै जीवित भवन जसभित्र पवित्र आत्माद्वारा परमेश्वरको वासस्थान बनेको छ। क्रिसमसको सन्देश चाहिँ त्यो सन्देश हो। दाऊदको पुत्रले दाऊदको सिंहासन मात्र सदाकालको लागि स्थापना गरेन कि यस्तो भवन निर्माण गर्नुभयो जहाँ मानिससँग अब परमेश्वर सदाकाल बास बस्नुहुनेछ। र क्रिसमस मनाउँदाखेरि, येशूको सुसमाचारमा हामी रमाउँदाखेरि यो रहस्यलाई हामीले बुझेको खण्डमा हाम्रो विश्वास अझै मिठासले भरिन्छ, अझै अर्थपूर्ण हुन्छ र बाइबल अध्ययन गर्दाखेरि पनि हामी बल्ल आँखा कान खोलेर भन्नुहोस्, ओहो प्रभु, तपाईँको योजना कति महान रहेछ।